अपना इंट्रोडक्शन दीजिए।
मैं मुकेश कुमार पांडे, कलकत्ता से महावीर सेवा सदन की तरफ से।
अभी क्या चल रहा है यहाँ वीरगंज में?
यहाँ विकलांगों का हाथ पैर लगाया जा रहा है, आर्टिफिशियल लिम्ब के ऊपर।
कितने दिन के ट्रिप में आप लोग आए?
6 दिन।
कहिए आए?
13 तारीख को, 13 तारीख से 18 तारीख तक चलेगा।
कितने जने का टीम है इसमें?
6 लोग।
6 जने। अभी कितना जने का बन गया?
अभी 82 पेशेंट एंट्री हुआ।
पेशेंट एंट्री हो रहा है। लगभग आप लोग का एक्सपेक्टेशन क्या है, कितना आदमी है का मतलब?
हम लोग 100 का टारगेट लेकर चलते हैं। 100 पेशेंट का। ऐसे उससे ज़्यादा भी हो जाएगा तो हम लोग बाहर कर देंगे।
बेसिकली इसको कैसे बनाया जाता है और इसको मतलब हैंडीकैप लोगों को लाइफ में क्या इसका इम्पैक्ट पड़ता है, उसके बाद क्या कैसा उन लोग फील करते हैं?
उनका इम्पैक्ट यही पड़ता है, किसी सहारे का जरूरत नहीं पड़ता है, वो खुद अपना काम अपना खुद से ही कर सकते हैं।
हाँ।
और इसके बगैर किसी का सहारा लगता है, क्रैश लगता है या वॉकर लेकर चलना पड़ता है या किसी का मोहताज होना पड़ता है। लेकिन ये लगा देने के बाद वो खुद अपना सब कुछ कर सकते हैं। जैसे अभी एक बच्ची लगा करके गई यहाँ से 10-12 बरस का।
अच्छा।
और खुद अपने पैरों पर चल कर गई यहाँ से।
खुशी हुई है।
खुशी।
अच्छा, अभी हम लोग यहाँ पे क्या क्या बना सकते हैं, आप लोग क्या क्या इक्विपमेंट लेकर आए हैं?
हम लोग मतलब ये आर्टिफिशियल सब चीज़ बना सकते हैं।
जैसे में?
जैसे मैं जिसका हाथ नहीं है हाथ बन जाएगा, पैर बन जाएगा। पैर का दो ये होता है, एक घुटने का नीचे से एक घुटने का ऊपर से, वो दोनों बन सकता है। उसके बाद किसी पेशेंट का शू लगता है, उसका शू का भी व्यवस्था है, वहाँ कोबलर बैठा हुआ है।
और इसका जो खर्चा होगा, वो क्या मतलब कौन बेहोरेगा?
हाँ, इसका खर्चा रोटरी क्लब की तरफ से।
अच्छा, रोटरी क्लब से।
Rotary club of Birgunj metropolis.
हाँ, मतलब जो लोग आएंगे विकलांग लोग, उन लोग से 1 रुपया भी नहीं लिया जाएगा?
फ्री, एकदम फ्री।
फ्री है। अच्छा।
आप यहाँ पेशेंट बैठे हुए हैं, आप लोगों से पूछ सकते हैं उन लोगों का क्या यहाँ कॉस्ट कोई लगा या कोई असुविधा हुआ या कोई खराब व्यवहार हुआ या कोई किसी लोगों से पैसे का ये किया, आप किसी पेशेंट से पूछ सकते हैं।
अच्छा। हाँ। अच्छा, अब हम अनिल जी से बात करें। तपाईँहरूले यो कार्यक्रम आयोजना गर्नुको यहाँ उद्देश्य के हो?
यस्तो खासमा अब वीरगन्ज कोरिडोरलाई हामीले चुज किन गऱ्यौँ, एक त हाम्रो Rotary Club of Birgunj Metropolis, यहाँ दुईवटा क्लब छ रोटरीको, हामी चाहिँ मेट्रोपोलिसको पऱ्यौँ होइन। अनि उहाँ हाम्रो अध्यक्षजी हुनुहुन्छ शशि रञ्जन कुमार होइन। अनि यो प्रोजेक्टको सोच उहाँले सुरुमा दिनुभएको थियो हामीलाई, हामीलाई थाहा पनि थिएन यो कुराहरू होइन। अध्यक्षज्यूबाट यो सोच आइसकेपछि ल यो प्रोजेक्ट गरौँ कस्तो हुँदो रहेछ। पहिला पनि वीरगन्जमा यो प्रोग्रामहरू भएको थियो, अरू अरू कुनै क्लबहरूले गर्नुभएको थियो योभन्दा अघिल्लो। अनि हामीलाई त्यतिखेर त यो प्रोजेक्ट मात्र लाग्थ्यो, हामीले लाग्ने कस्टहरू उठायौँ, एउटा टेन्टेटिभ बजेट गऱ्यौँ होइन। विभिन्न सङ्घ संस्थाहरूबाट, साथीभाइहरूबाट, क्लब मेम्बरहरूबाट सहयोगहरू प्राप्त रकम भयो, त्यो रकमले नै यो सबै सहयोगहरू भइराखेको छ होइन। सो अर्को कुरो के छ कि जस्तै वीरगन्जमा हामीले राख्नुको कारण एक त औद्योगिक क्षेत्र भयो, धेरै किसिमको कल कारखानाहरू उद्योगहरूबाट पनि थुप्रै किसिमको दुर्घटनामा परेर अपाङ्ग भएका हुन्छन् होइन, हातखुट्टाहरू गुमाएका हुन्छन्, एक्सिडेन्टहरूबाट हातखुट्टा गुमाएका हुन्छन्, कोही जन्मजात नै गुमाएका हुन्छन् होइन। र केही लापरवाहीहरूको कारणले गर्दाखेरि पनि जीवनमा जुन घटनाहरू घटेर विकलाङ्ग हुने अवस्थाहरू भएको हुन्छ। वीरगन्जलाई केन्द्र गर्नुको कारण फाइदा।
उनीहरूलाई लाभ होस्। यसको बजेट लगभग कति तपाईँहरूले?
यो प्रोजेक्टको अहिलेको हाम्रो बजेट लगभग तपाईँको 12 लाखको छ र हामीले 100 जना बिरामीलाई चाहिँ फोकस गरेको छौँ। टार्गेट हाम्रो 100 छ, जसमा हाम्रो 75 कन्फर्म भइसकेको छ।
ओके।
हामी चाहन्छौँ कि तपाईँहरूको माध्यमबाट अझ बढी बिरामीहरू आओस्।
नेपाल भारत दुवै देशका आइरहेछन् कि खाली नेपालका, कुन कुन जिल्लाबाट?
हामीले नेपाललाई फोकस गरेको हो, तर सेवाको भावनामा हामी भारतबाट आएकोलाई रोक्दैनौँ होइन। आज जुन हामीसँग यो सपोर्ट गर्ने ह्यान्डहरू हुनुहुन्छ उहाँहरू आफै भारतीय हुनुहुन्छ, सो हामी रोक्दैनौँ होइन। भारतबाट आओस्, जुनसुकै ठाउँबाट आए पनि हामी रोक्दैनौँ।
यसको प्रचार प्रसार कतिको तपाईँहरूलाई?
प्रचार प्रसार हामीले वीरगन्ज महानगरपालिकामा थुप्रै ठाउँहरूमा गऱ्यौँ, विभिन्न रेडियो एफएमहरूबाट पनि गऱ्यौँ होइन, पेपरहरूबाट पनि गर्न लगायौँ सबै ठाउँहरूबाट होइन।
वार्ड कार्यालयहरूबाट पनि गरेको, सोसियल मिडियाहरू जस्तो फेसबुकहरू भयो होइन।
ओके। अध्यक्षजीसँग म एउटा प्रश्न के सोध्न चाहन्छु, अब जस्तै यहाँबाट अपाङ्गहरू शारीरिक रूपले अशक्तहरू आएर अनि हात खुट्टा लगाएर यहाँबाट फर्किँदा कस्तो महसुस तपाईँले, कस्तो फिलिङ भइरहेको?
त्यो त धेरै खुसीको कुरा छ होइन। हाम्रो काम नै सेवा गर्ने हो, अनि सेवामै हामी तत्पर नै छौँ। जतिजना पनि आउँछ हामीलाई राम्रै हो, हामी सबैलाई सेवा दिन्छौँ।
तपाईँको परिचय दिनु।
मेरो नाम प्रमोद कुमार दास हो। घर मेरो रौतहट जिल्ला पर्छ।
हजुर।
म अहिले त्रिभुवन युनिभर्सिटी ठाकुराम क्याम्पसमा म मास्टर्स डिग्री इङ्ग्लिसले पढ्ने गर्दछु र अकुपेसनले भन्दाखेरि म एउटा मोटिभेसनल स्पिकर पनि हो। इन्डिया लगायत नेपालका विभिन्न ठाउँमा म कलेजहरूमा, पब्लिक प्लेसमा, अवेरनेसमा म गइसकेको छु। हालसालै भन्दाखेरि अहिले म ठाकुराम क्याम्पसमा बस्ने गर्दछु।
आज यो तपाईँको खुट्टा बनाउने काम भइरहेछ, कस्तो फिलिङ गर्दै हुनुहुन्छ?
फिलिङको यस्तो कुरा छ, फिलिङ त एउटा प्र्याक्टिसमाथि निर्भर पर्छ होइन। फिलिङ त अहिले जब भन्दाखेरि रमाइलो छ, राम्रो छ होइन, एकदम खुसी छु, ठिकै छ कि यस्तो अवेरनेस कन्सियस प्रोग्राम्सहरू हुनुपर्दछ, देशमा जागृत हुनुपर्दछ।
योभन्दा अगाडि तपाईँले कतिको मतलब आफ्नो आवत जावतलाई मतलब त्यस्तो कठिनाइ?
होइन, मलाई लाइफमा कुनै बेला पनि कठिनाइ फिलिङ भएको छैन, न भइरहेको छ होइन। भन्दाखेरि पहिले पनि म राम्रो थिएँ, अहिले त अरू राम्रो छु। पहिला त मान्छेसँग भेटै भइरहेको थिएन, तर अहिले मान्छेहरू खुद थाहा लाएर आउँछन् कि प्रमोद दासको हो भनेर होइन। किनभने every problem come with opportunity, हरेक प्रब्लम एउटा अपर्च्युनिटी लिएर आउँछ।
ओके।
हजुरको भित्र दर्द भइरहेको छ होइन, त्यो राम्रो भइरहेको छ।
अहिले यो जुन तपाईँ यो अवस्थामा पुग्नु भएको छ, त्यो दिनलाई सम्झिँदाखेरि के भएको थियो त्यो दिन, कसरी यस्तो तपाईँको यो खुट्टा काटियो?
होइन, भन्दाखेरि मेरो स्पष्ट पार्नुको कारण यो छ कि म पोखरा गइरहेको थिएँ, रौतहट जिल्लाबाट पोखराको लागि बस गइरहेको थियो 4 वर्ष पहिले शिक्षक सेवाको लागि।
यस विषयमा अलिकति स्पष्ट पारिदिनुहोस् न। हजुर।
अनि म मास्टर्स डिग्रीको प्लानको लागि म त्यहाँ गइरहेको थिएँ होइन। अनि एक्सिडेन्ट भयो।
कति साल पहिले?
2072 सालमा एक्सिडेन्ट भयो।
दिन र दिन गते?
रातिको, हजुर, त्यो भन्दाखेरि बिहिबारको दिन थियो, 9 गते थियो होइन। अनि 5 पल्ट गाडी त्यो खस्यो माथिबाट, 5 टुक्रा गाडी भयो।
ओ,
मेरो 63 जना साथी मरिहाले, स्पोट डेथ।
तपाईँ मात्र एक्लै बाँच्नु?
अनि मलाई 12 घन्टापछि पानीको भित्रबाट मलाई निकालियो त्यहाँबाट होइन।
12 घन्टा?
किनभने मेरो छातीमा बमा घोचिसकेको थियो र पछाडि निस्किसकेको थियो मलाई।
ओ my God.
अनि त्यसपछि क्रेनले मात्र मलाई निकालेको छ। मलाई दिल्ली आर्म्स हस्पिटल पुर्यायो। त्यसपछि डक्टरको होस त्यहाँ काम गरेन, भन्यो कि यस्तो त एक्सिडेन्टै हेरेको थिएन। मैले यतातिर कफनमा लादेर त्यो बक्सामा लादेर पठाइयो। बक्सामा त बमासहित लाद्न मिल्दैन। नेपालकै भरतपुर भन्ने ठाउँ नयाँ मेडिकल कलेज, मलाई घरबाट ल्याउँदाखेरि, त्यहाँबाट ल्याउँदाखेरि जलाउनको लागि डक्टरले हेऱ्यो, भन्यो मरिसकेको छ, शरीरको पुरै पार्ट काटेर हटाइदिए यसको र बक्सामा लादिदिए। त्यसपछि मेरो पुरै पार्ट काटेर हटाउँदाखेरि त्यो बमा जब तान्यो त मेरो हार्ट पम्पिङ भयो होइन।
ओ,
त्यसपछि चारैतिरबाट टप लेभलको डक्टरहरूलाई बोलायो। अनि सरकारसँग कुरा भयो कि सर यस्तो कहानी जिन्दगीमा कहिले पनि भएको थिएन होइन।
त्यो बसभित्र रहेका यात्रुमध्ये अरू कतिजना जीवित उद्धार भयो?
होइन, जीवित त भन्न मिल्दैन, जीवित छैन।
तपाईँ एक्लै?
अब एकजना बचेको छ, उसको ऊ भन्दाखेरि कम्फर्ट जोनमा गइसकेको छ।
तपाईँ एक्लै मात्र?
कम्फर्ट जोन थाहा छ नि होइन?
के नाम उसको?
कम्फर्ट जोन भनेको अनकन्सियस अवस्थामा छ, कम्फर्ट जोनमा।
कमामा?
हजुर हो, त्यो गइसकेको छ।
कहाँको हो त्यो?
उतै रौतहटै जिल्लाको छ, राजपुरतिरको छ होइन।
के नाम?
उसको नाम बताउन सक्दैन, तर सुन्न आएको थियो।
अहिले कहाँ छ? घरमा छ कि हस्पिटलमा?
अब त्यो भन्न सक्दैन। आज 6, 8, 9 महिना पहिला सुन्दाखेरि बनेको हस्पिटलतिरै छ। म पढाइको क्रममा चारैतिर गएर यहाँ आइहालेँ। अब यस्तै छ कुरा। र यहाँ मान्छे
म्यारिड हुनुहुन्छ कि अनम्यारिड हुनुहुन्छ? घरमा को को हुनुहुन्छ? घरको पारिवारिक अवस्था?
घरमा त मेरो बुवा आमा हुनुहुन्छ, मेरो भाइ हुनुहुन्छ। एउटा भाइ छ, जुन मेरो भाइ भन्दाखेरि एउटा गरिबी अवस्थाले पनि हामी गुजराका मान्छे छौँ, तर हिम्मत हारेको छैन। मेरो भाइले नेपाल टप गरेको छ मेडिकल साइन्समा अहिले, पुरन कुमार दास, अहिले टिचिङ हस्पिटलमा ऊ पढ्छ होइन।
के नाम?
अनि बुवा आमा हुनुहुन्छ, आमा हुनुहुन्छ।
अहिले तपाईँ क्याम्पस पढ्न केमा जानुहुन्छ, कसरी जानुहुन्छ, अनि कसरी बजार यताउति कसरी तपाईँले उ गर्नुहुन्छ? एकचोटि आफ्नो दैनिकी बताइदिनु।
दैनिकी यस्तो छ कि गाडी त मिलिहाल्छ होइन।
हजुर।
अनि त्यसपछि बैशाखी छँदैछ होइन। जति मान्छे खुट्टाले हिँड्दैन त्यति बैशाखीले हिँड्ने गर्छु। मेरो प्र्याक्टिस छ, 3 तला माथि म चढ्छु होइन।
हो।
यो प्रब्लमहरू केही पनि छैन। म चाहन्छु कि अरू प्रब्लम मलाई दियोस् भगवान्ले के, ताकि म रियलाइज गर्न सकूँ कि what is the problem. यो त प्रब्लम केही छैन, प्र्याक्टिस हो बस। प्रब्लम
अनि अहिले जस्तै तपाईँ नेपाल र भारतको विभिन्न ठाउँमा एउटा मोटिभेसनल स्पिकर।
मोटिभेसनल स्पिच कलेजहरूमा, पब्लिक प्लेसहरूमा गएर म दिने गर्दछु।
ओहो।
हजुर हो।
अब तपाईँको लक्ष्य के छ लाइफमा?
मेरो लक्ष्य हजुर के भन्ने भन्दाखेरि अब लक्ष्य भनेपछि त मान्छेले प्रयास नै गर्दछ। मेरो लक्ष्य छ कि म इङ्ग्लिसमा मास्टर डिग्री गरौँ होइन। अनि त्यसपछि म एउटा एसियाको टप लेभलमा पर्ने मोटिभेसनल स्पिकर म बनौँ। जुन प्रब्लम छ नि, जो प्रब्लम मान्छे किन आउँछ त मान्छेले प्रब्लम आफै क्रिएट गर्छ।
यो भगवानले दिने प्रब्लम होइन, होइन, क्रिएट आफै गर्छ, प्रब्लम दिन्छ। तपाईँ आउनुहोस् र फेस गर्नुहोस् प्रब्लम, होइन। प्रब्लम जिन्दगीमा आउनु राम्रो छ, जसको जिन्दगीमा प्रब्लम आएन उसको लाइफै छैन। त्यो जान्नु।
हस् हस्, thank you. भाइ, अपन नाम बताओ।
मेरो नाम राजकपूर दास हो। म त्रिवेणी गाउँमा पर्, त्रिवेणी गाउँ मेरो हो।
घर त्रिवेणी।
हो, घर त्रिवेणी।
के गोड़ कहिया से यहाँ बा अपने के?
2014 साल राखीको दिने को आइदिने दिन बाइक से हम गइनी सन, बिना घुमे। गिर गइनी सन त उसे छुटल।
ए, दायाँ कि बायाँ में बा? दायाँ खुट्टामा। अभी कैसन लागता? ठीक बा। अच्छा चाचा, अपन नाम बताई।
महावीर मिश्र।
जी?
महावीर मिश्र, महावीर मिश्र।
घर कहाँ?
5 नम्बर।
5 नम्बर। ई बायाँ खुट्टा कब से नहीं के भइरहे, कहाँ भइरहे, घटना बताई थोड़ा।
फागुन महीना निकल।
हाँ, फागुन महीना।
फागुन महीना।
29।
महीना।
29 गते।
साल भर हो गइल पानी।
एड़ी फाटल, उमे इन्फेक्शन हो गेल चीनी के वजह से।
अच्छा।
ई के भइल?
गोड़ काटे के पड़ल।
ई के हो गेल जे ड्यूटी खटनी हम। ड्यूटी में भन्सार से पूरा उठावे। नगरपालिका में काम करीने, पूरा उठा के ड्यूटी मिलला। अपने जाते में डोमे दारू पी पर जात सब पर्सनल बात है, ये जात नहीं गोटका दारू पीते पीते नहीं कस के पैसा लागे, गोबर फाट गए, यवा है गोबर फाट गए, ओमे गोबर ओबर माटी रोड पर पूरा उठावत रहनी।
ओकर बाद खुट्टा काटे के कहाँ, कौन अस्पताल में?
यहाँ नारायणी के।
नारायणी में।
रेफर कर देलक न तो भरतपुर।
अच्छा, अभी अपने के कितना कठिनाई बा जिंदगी में?
कि आवे जाके पर पगना करे के तकलीफ।
ये तो चले ना सकते।
जागीर बाकी ना अभी?
जागीर रहल, जागीर छूट गए, साल भर छूट गए।
जागीर छूट गए। तो आज ई कार्यक्रम में कैसे जानकारी बल जायल बानी?
समिति से।
समिति से, पाठ्यक्रम समिति से जानकारी देल लोग जे वो दिन फला अथी के आवे वाला लोग, मिस्त्री लोग गोर लगे वाला बात चल जाई।